माथि स्क्रिनमा दिए जस्तै गरेर हजुरले मेसेन्जरमा कुनै साथीसँग च्याट गर्दै गर्दा वा भिडियो कलमा बोल्दै गर्दा हजुरको साथीले स्क्रिनसट गरेको र भिडियो रेकर्ड गरेको कसरी थाहा पाउने? हजुरले भिडियो कलमा कुरा गरिराख्नु भएको छ तर हजुरको साथीले स्क्रिन रेकर्ड गरिरहेको छ हजुरको हैन, त्यस्तो चाहिँ कसरी थाहा पाउने? यदि हजुरलाई यो सेटिङ थाहा छैन भने यो भिडियो सुरुदेखि अन्त्यसम्म हेर्नुहोला। र कतिपय साथीहरूले गोप्य रूपमा के गर्नुहुन्छ भने म्यासेज गर्ने अनि उता सिन गरिसकेपछि फेरि डिलिट गर्ने धेरै साथीहरू हुनुहुन्छ हैन। त्यस्ता साथीहरूको लागि पनि यो सेटिङ एकदमै युजफुल हुनेछ हैन। सम्पूर्ण भिडियो सुरुदेखि अन्त्यसम्म हेर्नुहोला, सम्पूर्ण जानकारीहरू यो भिडियो मार्फत दिएको छु है त। यदि हाम्रो च्यानलमा हजुर नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला है। ल अब लाग्छौँ भिडियोतर्फ।
र यसको लागि चाहिँ हामी सबैभन्दा पहिले मेसेन्जरमा जानुपर्ने हुन्छ र मैले मेसेन्जर अन गर्छु र मेसेन्जर ओपन गरिसकेपछि हामीले चाहिँ एउटा च्याट अन गर्नुपर्ने हुन्छ हैन। एउटा चुज गर्नुहोस्, मैले च्याट अन गरेँ र च्याट अन गरिसकेपछि यहाँ तल देख्न सक्नुहुनेछ यो रेकर्डेड the screen भनेर रहेको छ हैन। यहाँ चाहिँ मेरो अहिले स्क्रिन रेकर्ड भइरहेको छ हैन, त्यही भएर चाहिँ यसरी यहाँ नोटिफिकेसन दिन्छ यसरी हैन। र यसको लागि चाहिँ हामी सबैभन्दा पहिले यो सेटिङको लागि हैन, जुनसुकै हजुरले म्यासेज गरे पनि या गरिसकेपछि हैन 24 आवर्सभित्र त्यो म्यासेज पनि डिलिट हुन्छ र हजुरले जुन साथीले वा हजुरले स्क्रिन रेकर्ड गरेको वा स्क्रिन सेट गरेको दुवैतिर नोटिफिकेसन जान्छ है त। यसको लागि चाहिँ हामी सबैभन्दा माथि त्यो नाममा ओके गर्नु होला हैन, नाममा ओके गर्नु होला। नाममा ओके गरिसकेपछि यहाँ थोरै स्क्रल डाउन गर्नुहोस् र स्क्रल डाउन गरिसकेपछि यहाँ तल लेखेको छ डिसएपियरिङ मेसेज भनेर रहेको छ, यसमा ओके गर्नु होला। यसमा ओके गरिसकेपछि यहाँ अफ छ अहिले चाहिँ हामीले 24 आवर्समा ओके गर्नुपर्ने हुन्छ है त। र मैले चाहिँ 24 आवर्समा ओके गरेँ र यति ओके गरिसकेपछि हजुरको दुवैतिर जसले पनि भिडियो रेकर्ड गरेको, स्क्रिन सेट गरेको वा स्क्रिन रेकर्ड गरेको दुवै नोटिफिकेसनहरू आउँछ है त। र यसको लागि मैले ब्याक गएँ, सिम्पल्ली ब्याक गइसकेपछि यहाँ नोटिफिकेसन दिइहाल्यो हैन, यो सेटिङ मिलायो भनेर। र मैले यहाँ हाई लेखेँ अनि यहाँ चाहिँ माथि यो 23 आवर्स भनेर रहेको छ हैन। यो 24 आवर्सभित्रै हजुरको चाहिँ जुन म्यासेज छ यो म्यासेज डिलिट पनि हुन्छ। र मैले यसरी यहाँ स्क्रिनसट गर्छु र मैले यसरी स्क्रिनसट गर्दाखेरि यहाँ चाहिँ सो पनि गर्छ, हेर्नुहोस् यहाँ स्क्रिनसट भयो भनेर चाहिँ यसरी सो पनि गर्छ है त। यसरी स्क्रिनसट भयो भनेर चाहिँ सो पनि गर्छ दुवैतिर। यो मेरोमा मात्रै होइन कि अर्को साथीलाई जुन साथीसँग मैले च्याट गरिरहेको छु त्यो साथीलाई पनि यसरी सो गर्नेछ है।
र हजुरलाई यो भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रियाहरू तल कमेन्ट बक्समा गएर दिनुहोला। र धेरै साथीहरूको लागि मलाई लाग्छ एकदमै युजफुल भयो जस्तो पनि लाग्छ हैन। कतिपय साथीहरूको लागि, कतिपय साथीहरूलाई पहिले नै थाहा थियो होला हैन, थाहा भएका या थाहा नभएका साथीहरूको लागि अन्तिमसम्म यो भिडियो हेरिदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। र यस्तै यस्तै भिडियो हेर्नको लागि हाम्रो टेक्निकल नेपाललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो टेक्निकल नेपाललाई सब्सक्राइब गरिदिनु होला। र यस्तै यस्तै भिडियो हेर्नको लागि सँगै रहेको बेलको आइकनलाई थिचेर नोटिफिकेसन पनि अन गरिदिनु होला। धन्यवाद।